Hey guys, welcome back to my YouTube channel. It's Mitesh Devkota. Today we are heading to the Gozo for an amazing tour trip. Be with me. See you. अब हामी चाहिँ फेरिसको लागि चाहिँ माथि जाँदैछौँ होइन। मसँग सौगात पनि छन्। आज सौगात र म चाहिँ हाम्रो गोजो ट्रिप छ होइन त। आज पहिलोचोटि फेरिसको यात्रा हुँदैछ होइन त। ल है त, अब देखाउँ कस्तो हुन्छ अगाडि। अहिले हामी चाहिँ फेरि चढ्नको लागि चाहिँ भित्र आइपुगेका छौँ होइन। अब केही छिनमा चाहिँ फेरि त्यहाँबाट चाहिँ यो चिर्केवाबाट गोजोतर्फ जाँदै गर्दाको दृश्यहरू पनि म त्यसमा चाहिँ समेट्ने कोसिस गर्छु है त। सिधै हेर्नु, सिधै। यता जाउँ, बाहिर जाउँ, यता बाहिर जाउँ कि भित्र त के बस्ने हो र, अब यसो बस्ने ठाउँ मात्रै भित्र। त्यही भएर एकचोटि यसो सरमा घुमेर आउँछु होइन।
फेरि भित्र आइसक्यो होइन?
हामी फेरि भित्र आइसकेको छ। यहाँबाट बाहिर चाहिँ निक्लिन्छ कि, यहाँबाट बाहिर निक्ल्यो। यता यता यता, यहाँबाट सिधै सिधै जाऊ, सिधै जाऊ होइन। अब माथि जाउँ न, अब अझै अझै माथि जाने ठाउँ छ, यहाँबाट पनि माथि जाउँ। हामी आइसकेका छौँ फेरिसको सबभन्दा टप भागमा होइन, सबभन्दा माथिल्लो भागमा। लास्टचोटि म यहाँ आउँदा चाहिँ पानी पुरै बादलहरू लागेको, पानी परेको थियो। त्यहाँ चाहिँ एउटा भिडियो बनाएको थिएँ कि मैले यसो नाचेको पनि थिएँ होइन। पानी परेको जस्तो चिपिरहेको थियो कि बनाएको थिएँ। आज चाहिँ अलिकति मौसम घाम लागेको छ होइन, क्लियर क्रिस्टल क्लियर वाटरहरू पनि देखिएको छ। यहाँबाट देखिन्छ क्या। अझ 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 राम्रो भ्यू हेर्नको लागि चाहिँ यो एरिया चाहिँ बेस्ट छ। उहाँ देख्दै गरेको चारवटा बिल्डिङ चाहिँ मैले काम गर्ने ठाउँ हो होइन। त्यसलाई चाहिँ रामलाई बे रिसोर्ट भन्नुपर्छ। यो होटल चाहिँ त्यहाँ छ हामीले काम गर्ने चाहिँ है। त्यस्तै गरेर अब यता यो साइड भनेको चाहिँ अब ब्लु लगुन कोमिनो भइहाल्यो, अनि उताको साइड भनेको चाहिँ गोजो है। अहिले हामी चाहिँ फेरिभित्र छौँ। अब फेरि हिँड्दै गएपछि अझ भिडियोहरू बनाउँदै गइन्छ, हेर्दै जानु होला है। बडा राम्रो। ल अब चाहिँ हामी यताबाट हिँड्यो है, उताबाट अर्को पनि आउँदैछ यताबाट। अब हामी चाहिँ यताबाटै सबै हिँडिदियो, बोट अघि सर्दैछ।
Il-passiġġieri mhux miftuħa sabiex jaraw li ma jħallu ebda oġġetti personali warajhom fuq il-vapur. Welcome on board Gozo Channel. At Gozo Channel, we are committed to providing safe and enjoyable trips. So please take a moment and watch some important safety messages. In the very unlikely case of emergency, the general alarm will sound. When the alarm sounds, follow the clearly marked signs and photoluminescent strips to the assembly area.
कस्तो लागिरहेछ त?
एकदम चिसो मस्त लागिरहेको।
यहाँबाट देखिने भ्यू भनेको यही हो कि मोबाइल खस्छ कि भनेर मलाई टेन्सन लाग्यो, तर यहाँ यो भ्यू चाहिँ बब्बाल देखिन्छ कि पुरा यो बोर्डबाट।
पानी
खस्यो भने त गएको त। हामी यो ठाउँबाट छोडेर है अब लाग्दैछौँ।
Follow the directions of the crew.
आज चाहिँ समुद्रको कलर भनेको पुरै नाभे ब्लू छ कि, हेर्न सक्नुहुन्छ कस्तो नाभे ब्लू छ अँ।
चेन्ज भइराख्ने है। यो चाहिँ यो यहाँको समुद्रको विशेषता होला नि यो त।
चेन्ज भइराख्ने समुद्रको कलर।
डार्क ब्लू निलो देखियो क्या।
During the voyage, you will not be able to return or remain.
राख्ने सानो सानो होइन, त्यो के ब्लु डायमन्ड हुन्छ कि हुन थाहा छैन, तर त्यस्तै टल्के जस्तो क्या सर देखियो।
अँ, त्यो पनि छ।
होइन।
कस्तो टल्केको छ कि पानी हेर्नु न, यहाँ खतरा पानी टल्किरहेको छ होइन। यस्तो मजाको हावा लागिरहेको छ क्या, चिसो हावा होइन। यो बोटबाट बोटमा चढ्दाको आनन्दै अलग्गै छ यार। कस्तो गर्मी भइरहेको थियो, आमामामा, चिसो जाडो हुन लाग्यो त मलाई त। मजाले कुदाइरहेको थियो केटाले होइन त।
मस्त।
ल है, आउन थालियो। अब हामी यही छौँ है त। चिसो चिसो होइन,
ठन्डा ठन्डा कुल।
ठन्डा मतलब कोका कोला भने जस्तो भइरहेको छ अहिले चाहिँ। पानीबाट पानी। ल है, ल है, ल है, आइगयो हामी चाहिँ। कस्तो राम्रो देखेको क्या, सानो सानो बोटहरू मजाले मिलाएर राखेको होइन।
यहाँ पो हावा खाइदियो।
हामी आएकै त्यहाँबाट हो नि त।
के प्यारासुट पनि
यो साइड छ नि, यो साइड हो कि ब्लु लगुनहरूतिर छ नि, यो साइड हो कि कोमिनो भनेको। अब हामी यहाँ झरिन्छ, झरेर लागिन्छ घुम्न है त। कस्तो बवाल देखेको यार पानी फालेको। पछि है, अनि पछि त्यो दोकान पनि थियो अरे। ल अब झरौँ बोटबाट चाहिँ। म पनि भएको यार, एकछिन वेट गरौँ। हामीतिर झरेछ क्या, कोही बोलेको रहेछ होइन।
Sorry.
अब हामी चाहिँ गाडी चढौँ होइन, गाडी पछि गाडी आउँछ यहाँ आउँछ यता। फाइनल्ली हामी चाहिँ
भिक्टोरी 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 भिक्टोरिया।
कहाँ आयो अरे? भिक्टोरिया, भिक्टोरिया गोजोमा होइन त। ल जाउँ, ल अगाडि जाउँ।
अब हामी घुम्दै जाउँ भिक्टोरी चर्च।
जाने चाहिँ कताबाट?
अहिले फोटोमा देखाएको चर्च चाहिँ
पहिला यसो यताको 360 भ्यू लिगौँ होइन, कस्तो रहेछ यो।
यहाँको बस पार्क शीतल रहेछ होइन, बस पार्ककै रुख सुख रहेछ यतातिर।
हँ?
माल्टाभन्दा गोजोमा चाहिँ रुखहरू देख्न पाइँदो रहेछ कि।
तर बन्जर छ।
बन्जर छ, तर अरू ठाउँ चाहिँ बन्जर छ होइन त।
बन्जर छ।
ए हरियालीको कुरो हुँदै थियो कि अहिले चाहिँ। यो बुढा बाजेको हो नि त नि।
जज इसानी।
ए हो।
नाम रहेछ क्या।
ल है, गोजोको गल्ली गल्ली चाहिँ हामी चाहिँ लखर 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 हिँडिराखेको छ घुम्ने भनेर। सगर खै कता तिम्रो त्यो म्यापले कता जाउँ भन्छ अब? हँ?
यता माथि जानु पऱ्यो।
यहाँबाट त माथि जाने अरे। एकछिन गाडीलाई जानु दिउँ होइन। जानु जानु, गाडीलाई जानु दिएर अब हामी चाहिँ अगाडि लाग्छौँ है। यहाँबाट कता अझ भन त, एक्ज्याक्ट लोकेसन।
हेलो। दाइ बस्यो बस्छु। मैले अस्ति चेक गरौँ चेक गरौँ भनेर बसिरहेको थिएँ।
यहाँबाट मन्ड्यो ल, अगाडि जाउँ त यहाँबाट।
यहाँबाट।
यस्तो गाडीले नै बाटो छेकिदिएको रहेछ यार। यहाँबाट सिधै अगाडि हो।
यहाँबाट सिधै अगाडि।
यस्तो घाम आँखामा पऱ्यो यार।
गल्ली गल्ली।
कस्तो गल्ली छ अगाडि हेरौँ है। हामी जाँदैछौँ गोजोको भिक्टोरियामा रहेको
बासिलिका।
कस्तो दामी गल्ली रहेछ यार, होइन? कस्तो अलगै भाइब्स आइदिने यार यो गल्लीमा त।
यो पनि माटोले के त्यो उस्तो बने जस्तो होइन एकदमै। माथिको त सिमेन्ट जस्तो लाग्यो नि छेउछाउको चाहिँ। यता।
यतापट्टि।
फेरि म्युजियमहरू, म्युजियम रहेछ।
के त, के भयो?
मान्छे लिएर आइरहेको।
हँ? तर कस्तो राम्रो लाग्यो कि मलाई चाहिँ यहाँको यो वरिपरिको इन्भाइरोमेन्ट।
मान्छे लिएर आइरहेको। एउटा गाइड लिएर आउँदा मतलब सर भनिदिनु मतलब रमाइलो हुन्छ होला। के
यो भ्यू हेर्दा चाहिँ छ नि अलिकति बार्सिलोनाको हल्का हल्का झल्को क्या, अझ यो साइडतिरको ले गर्दाखेरि चाहिँ मलाई चाहिँ बार्सिलोनातिरको नि बिच साइडतिरको हामी गएको थियो, सिग्री भन्ने ठाउँतिर, त्यहाँ हामी बसेको ठाउँतिर त्यो भ्यू लगभग यस्तो थियो।
अब हामी त्यतै जाँदैछौँ।
यो गोजोको पनि, यो भिक्टोरियाको पनि सबै यस्तै रहेछ।
जाउँ न अब ओल्ड प्रिजन हामी जाँदैछौँ, ओल्ड प्रिजन बन्द हुन्छ।
Old prison time, closing time के छ?
क्लोजिङ टाइम धेरै सुन।
भेरी सुन गाडी आउँदैछ यार भनेको यो छ नि यो अगाडिको। ल जाऊँ न।
गाडी आयो।
ए गाडी त यहाँ आएको आइ गर्छन् कि यहाँ त, अनि यस्तो गाडी रोक्यो भने त रातभरि यहीँ बसिन्छ नि, अनि बासै यहीँ बस्नु भन्ने हुन्छ फेरि। यहाँ जेब्रा क्रस छैन, केही छैन, अनि स्वात्तै काटिदिने यो फेरि। हो हो हो, यताबाट हिँड्नु त सजिलो हुन्छ, यहाँ यस्तोमा हिँड्न सजिलो हुन्छ क्या फेरि।
नेपालमा लास्टै चिप्लो हुने है।
हँ?
बाटो क्या त्यो पिच बाटोहरू नि एकदम चिप्लो हुने कि।
यस्तो स्लाइड हुन्छ होइन, अझ पानी पर्नुपर्छ। दुईचोटि म लोटिसकेको छु यहाँ।
है।
अनि
यो पिच बाटो नर्मली यति हिँड्यो भने जुत्ता चिप्लेर यस्तो यस्तो
यो चाहिँ के कुन अरे?
यो सिटाडेल्ला।
सिटाडेल यो चाहिँ। अनि उता माथि चाहिँ गएपछि ओल्ड प्रिजन।
यसको ए म सिधै माथि जाने एउटा।
क्यापिटल स्क्वायर भन्ने ओल्ड प्रिजन।
चल। लिफ्ट पनि रहेछ। यो चाहिँ हो चाहिँ के हो? होइन, म आफूले आफूलाई हेरौँ है त यहाँ यस्तरी जुम गरेर।
म्युजियम रहेछ। म्युजियम पनि स्याली फुट लेखेको छ। टावरमा जाने, भित्र जाने कस्तो?
हिँडौँ न अगाडि के छ कता छ। यता रहेछ त जाने माथि हो। लिफ्ट चल्दैन होला। चल्यो त लिफ्ट, जाऊँ त नि ल। लिफ्टै चल्यो त नि, लिफ्टै जाऊँ न हामी नि। कता लिफ्ट बन्द भयो नि। Close please, close मेला। ओइ यो त कहाँ माथि जाने होइन अबि?
माथि
माथिको त भागै छैन त केही पनि। कहाँ हो खोल्ने ढोकै छैन जस्तो छ त नि, कहाँ हो? ल
दुई माथि कहाँ?
ढोका खोल्छ यहाँ, तर खै यता बाहिर ढोका खोल्दैन नि त फेरि। यता रहेछ ढोकै। सही हो, ठिकै ठाउँमा आएको हामी चाहिँ। यस हिसाबबाट हिँड्न मिल्छ क्या, केही नै हुँदैन। यस हिसाबबाट हेर्नु। यो चाहिँ राम्रो रहेछ। यहाँ मेरो फोटो खिच्छ त्यहाँ। पुरा डिटेलमा जानु पऱ्यो नि त ल। यो चाहिँ दामी लाग्यो मलाई। अनि घरहरूको मोडलहरू छ नि होइन, त्यही टाइपको के पुरा। माल्टामा प्रायः छ भने घरको मोडलहरू यस्तै हुन्छ नि त। यो त कान्छीहरूलाई मन परेछ नि त नि, मजाले किन्न लगाइरहन्। यता यहाँ सानो सानो पनि रहेछन् फेरि मोडलहरू। यहाँ आएर पुरा पुरा यस्तो सैनिकहरू फेरि सैनिकहरू।
माल्टा सैनिक।
माल्टा सैनिक।
यो पिउँछ सानो। अब यो चाहिँ के भन्ने?
बिचमा यो त बिचमा पुरा स्त्री अब हिँडेको भयो होइन, यस्तै छ। तर यो चाहिँ सही लाग्यो मलाई, आइजहरू। तर महँगो यार, कति महँगो यार, हेर न 22 युरो गरे, हेर यसलाई 22 युरो गरे यसलाई।
एउटा यो
ए भगवान्।
यसलाई कति रहेछ? 1 युरो अरे।
1 युरो चाहिँ कोलो फर्स्ट नि 1 युरो गरे।
1 युरो महँगै हो।
38 युरो गरे यसलाई त यार। ल जाउँ ल, अगाडि बढौँ।
माथि नि त कोर्टतिर जाने।
माथि त जेलतिर जानु पर्यो नि त अब। कता?
उता त छैन कि
हामी चाहिँ यहाँ सिधै माथिबाट हेर्नु पऱ्यो, माथिबाट के देखिन्छ कि जस्तो लाग्यो कि सर गोजो पुरै बसेर पुरा सर गोजो हेर्नु पऱ्यो कि अब भएन।
त चिप्लिने।
चिप्लो हल्का चिप्लिरहेको छु त अब माथि नै जाउँ, यहाँबाट होइन अझै माथि जाउँ। आयो यहाँसम्म आइसकेपछि होइन माथि नै जाने होला।
माथि माथि भन्दै सरप्राइज गर्ने इङ्ग्लिसमा पनि होला।
यहाँ त पुरै गाउँै देखिँदो रहेछ त नि।
ल अहिले हामी जाँछौँ, त्यो हो north city gate Gozo.
North city gate Gozo.
के लाइटमा होला। यहाँबाट पुरै गोजो देखिँदो रहेछ।
गोजोको नर्थ साइडहरू सबै छर्लङ्ग देखिन्छ।
अझै अगाडि म चाहिँ छिटो हेर्न जाँदैछु है, पुरै यहाँबाट देखाउँछु।
हिँड्न कति त हेर्नु, यति टपमा आएछौँ।
हिँड्दा हिँड्दा होइन,
तल त तल देख्नु लाग्यो।
सानो सानो देखिन थाल्यो तलहरू थियो सबै यार। Finally guys, this is Gozo. As you can see, यसलाई भन्छ गोजो। यतै माथिबाट गोजोको भ्यू हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, एकछिन एकछिन। मतलब कि वो एक अलगै किसिमका बन्दा था भन्ने गरेर राउतले होइन। यहाँ अलगै किसिमको पुरा यो गाउँघरमा पुरा पहाडतिरको भ्यू देखेर त भयो यार। पुरा ट्याक्कै काटीकुटी नेपालै छ यार। हेर न त्यहाँ खेतका पुरा आलीहरू, त्यो गराहरू भन्छ होइन, पुरा मेडीहरू लगाएको। आमामामा, ट्याक्कै नेपाल छ यार। अझ गोजो त कुरै नगरौँ होइन।
यो नेपाल प्लस मरुभूमि हो क्या अलिअलि।
त्यो पनि राम्रो छ घुम्नको लागि चाहिँ। हावा चाहिँ गर्मी भए पनि छिटो छिटो हावा चलिरहेको छ। अहिले हामी टप अफ the भ्यूमा छौँ। टप अफ the भ्यूबाट चाहिँ पुरा गोजोलाई चाहिँ हामी चाहिँ एक्सप्लोर गरिरहेको छौँ है।
We are exploring the Gozo. We are in the top of cathedral. नाम पनि के हो? सही हो सर।
सुन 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 सुन।
बिचरा भएको जङ्गल त्यति त्यति नै आएको लागेको छ।
आमामा, हामी त पुरा तोप तोप भएको ठाउँमा आयो नि त केटा हो।
गोजोबाट चलाएर माल्टा उडाइदिनु पर्छ। हाम्रो अङ्कलले मात्रै गर्छ।
तोप छ त यहाँ त यार। के हो यस्तो तोपहरू यार? मेरो एउटा फोटो खिच्नु पर्छ तोपमा ल त। जाँदैछ जेलभित्र है, जेलभित्र के गोजोको जेलभित्र जाँदैछ बाबा हामीभित्र है।
गोजोको जेल।
ल कता पहिला यता जाने, यता जाने पहिला, के गर्ने, यता जाने पहिला।
हुन्छ।
तिमी अगाडि हिँड नि त ल।
तपाईँ अगाडि हिँड्नु, म यसो जेलभित्र अङ्कल जानुभयो जेलभित्र। पुरा यो माल्टा न्युजमा आउँदैछ।
के अरे टर्च लाइट बाल्नु पर्ला जस्तो छ, एकदम अँध्यारो छ।
हजुर चस्मा लाउनुपर्छ क्या?
चस्मा पनि मैले बाल्नु पर्ने स्थिति आयो होइन, चस्मा बाल्नु परेको छु किनकि धेरै नै अँध्यारो छ यतातिर चाहिँ है।
अङ्कल जानुभयो जेलभित्र, भोलि आउँछ माल्टा न्युजमा। यो त एकदम
होइन, यो यता बाहिर निक्लिने रहेछ यो त।
र
यो यहाँ बाहिर निक्लिने रहेछ नि त हो, भनेपछि उतापट्टिको रहेछ कि।
ए उता पनि
एकछिन हामी चाहिँ जेल भागबाट भाग्दै रहेछौँ कि जेलभित्र जाने होइन, जेलबाट भाग्दै रहेछौँ हामी चाहिँ।
सही हो। तर उताको पनि फेरि उताको एक्जिट होला जस्तो लाग्यो।
यता पनि एक्जिटै हो। यो किसिमको हेर्दा चाहिँ मलाई एक्जिट होइन जस्तो लाग्यो। सबै हेर्नु न कस्तो छ रकहरू,
एकदम यो पुरानो
पुरानो यो स्ट्रक्चरमा बनेको के, पुरै पहिलाको भित्र ओडा खनेर होइन, यो त ओडारै हो यो त पुरा होइन।
हो नि। तर यस्तो कुनामा नि हेर्नु चिसा भएको है, यताबाट एक्जिट भयो नि।
हामी अघि ठाउँमा आएर घुमिफिरी जहाँबाट हामी चढेको थियौँ नि त्यो अघि के अरे लेक चढेको थियौँ नि, हामी चाहिँ यहाँ आयौँ यार।
लिफ्ट चढ्यो
यहाँ चाहिँ घुम्नु त्यो होइन,
अघि हामी त्यो लिफ्ट चढेको, त्यो लिफ्टमा कोही चढिन्छ, त्यो लिफ्ट नै माथि छ। योचोटि हामी लिफ्ट चढ्न पाएनौँ।
बाहिर निक्लिन्छ होला नि त होइन।
हजुर
अब बाहिर यहाँबाट त अब जाँदैन फेरि यतातिर के रहेछ भन्ने कुरो हो कि यो साइडतिर यिनीहरूले बन्द गरेर राखेको छ नि, यति पनि रहेछ के रहेछ, लिफ्ट जिरोमा जान्छ कि नै भन्ने कुरो हो।
निस्किने हो, हेरौँ। जिरै होला अङ्कल,
जिरो यो होइन, जिरो रहेछ। ल यताबाट निस्क्यौँ हामी, आएकै यताबाट होइन अघि,
हामी आएकै चढ।
अघि हामी आएको नै यतातिर हो। फेरि हामी अब रिभर्स मोडमा जाँदैछौँ।
त्यही भएर अङ्कल रिभर्स हिँड्दै हुनुहुन्छ।
हेर आइसक्यो हामी त्यो सिधा ल।
मेन जेल त्यता हो क्या हो? तल कता हो कता?
तल हिँड्नु तल मेन तल।
ए आउनु न यहाँ, लिफ्ट रहेछ नि, यहाँबाट जाऊँ न एकचोटि।
घुमियो घुमी फेरि फेरि बस स्टेसनसम्म आइपुग्यो है त। हराभरा बस स्टेसन आइगयो। कता हो पछि पछि? हराभरा स्टेसनमा आइयो भनेको कि। अब यहाँबाट अब हामी च्यातिने बेला आयो होइन।
हामी छुट्टिने बेला आयो।
अब यहाँबाट चाहिँ उनी च्यातिन्छन् बुजिबातिर, बुजिबा माल्टातिर।
माल्टातिर बुझिहाल्तिर।
म चाहिँ आज यता गोजेतिरै बस्छु होइन। भोलितिर, भोलि बिहानतिर यसो भोलि दिन छुट्टी छ मेरो, भोलि बेलुका फेरि फेरि भेटौँ ल।
सही हो। फेरि फेरि भेटौँ न।
अर्को छुट्टीमा जाउँला भालेटातिर, भालेटालाई फेरि यसो एक्सप्लोर गरौँला है त। ल ओके, च्याउ च्याउ।
च्याउ च्याउ।
ल है ल है ल है ल है, यत्रो दिनपछि के छ के छ के छ खबर?
के छ आरामै? ठिक छ यार, तिम्रो?
सब ठिक छ यार।
को अघि आएको भाइ?
मान्छे ल हेर कति वर्षपछि के भेट्यो यो हाम्रो, ल
खै याद छैन मलाई त अब।
याद छैन होइन। अहिले चाहिँ म आज आदर्शसँग भेटेको छु होइन।
ल,
सायद हाम्रो स्कुल जर्नी पछि
कति वर्ष भयो होला नि, 15-20 वर्ष।
15-20 वर्षपछि हामी भेटिँदैछ होइन। ल
खाना हालिदिने नै हाल्छ मान्छे, भोक आएको किन बिहान त हालेर गर्छ।
यस्तो कुनामा लग्दो रहेछ कि यतातिर साइडतिर होइन।
तिम्रो बोली सुनेर हो क्या, म बोल्दा त आउँछ खाना खानु। ठुलो छ तल अब आउँछ।
अहिले बल्ल अब आयो, बल्ल निक्लियो है।
अरू छन् दुइटा त्यो छ ठुलो एउटा छ। छवटा थियो, दुइटा मरेर राम्रो खाले।
आदर्श सरी, म चाहिँ केही बनाउन सकिनँ, यस्तो हतारमा आएको थिएँ। के बनाइ लाग्यो ल आज?
मटन हो, अरू त के बनाउनु छ र ल।
आमामामा साथी हो के सर हो है, खाम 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 भएन त सलाद पनि छ यतातिर है। अब अर्को चाहिँ देखाउन मिल्दैन होइन, के छ अर्को देखाउन मिल्छ?
भयो, नदेखाउनु।
अर्को चाहिँ देखाउन मिल्दैन अरे। आएपछि अब भोलि कुरा गरौँला हामी है। अब चाहिँ खाना खान्छौँ हामी। के गर्छ आदर्श?
हजुर, अब खाने झ्याप्प सुत्ने।
झाप्प सुत्ने हो नि त। ल कहाँ भाँडा माझिरहेको छोड्दै त्यति अहिले भनौँ है।
हो, खाएर सुतेपछि आनन्दले बिहान अझ उठ्ने नि मिठोबाट। हाम्रो बर्बादको याद म जस्तै हो क्या।
यो लास्ट यसमा जस्तै छ यार। बल्ल यिनीहरू यहाँसम्म आएको रहेछ बनाउँदै बनाउँदै।